प्रदेश नम्बर 5 मा संसदीय समितिहरू गठन नहुँदा सार्वजनिक महत्वका विषयमा गर्नुपर्ने छलफल तथा निर्णय प्रभावित भएका छन्। सुशासनका लागि हुनुपर्ने अनुगमन निरीक्षणका काम हुन सकेका छैनन्। प्रदेश सरकारले बनाउनुपर्ने विभिन्न ऐन कानून निर्माणमा ढिलाइ भइरहेको छ। प्रदेश सभा नियमावलीलाई संशोधन गरी 4बाट 6वटा समिति बनाउने व्यवस्था गरिएसँगै दलहरूबीच विवाद हुँदा समिति गठन हुन नसकेको हो। सत्तारूढ दल नेकपाले समितिमा बस्ने सांसदहरूको नाम सभामुखलाई बुझाइसकेको छ। तर विपक्षी दल कांग्रेस र संघीय समाजवादी फोरमले नाम उपलब्ध गराएको छैन। प्रदेश सभामा गठन हुने 6वटा विषयगत समितिमा 2वटा आफूले पाउनुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको दावी छ।
होइन, दुईटा समितिमा चाहिँ हाम्रो दाबी हो, किनभने चारवटा हुँदाखेरि हामीले दाबी नै गरेका थिएन। जब उहाँहरूले बढाउनु भयो त्यसपछि चाहिँ छवटा हुँदाखेरि काङ्ग्रेसले चाहिँ दुईटा किन नपाउनु त भनेर चाहिँ हाम्रो दाबी नै हो। अब पहिले त वार्ता होस्, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ हुनुहुन्न, त्यसपछि पठाउँला। हाम्रो केन्द्रमा पनि पठाइसकेको अवस्था छैन।
प्रदेशसभा नियमावलीमा पहिले 4वटा समिति हुँदा कांग्रेसलाई लेखा समितिको नेतृत्व दिने सहमति भएको थियो। 2वटा समिति थपिएपछि कांग्रेसले लेखासँगै अर्को एउटा समितिको नेतृत्व माग गरेको छ। संघीय समाजवादी फोरमले पनि एउटा समितिको दावी गरेको छ। फोरमले लेखा समिति आफूले पाउनुपर्ने माग गरेको छ।
संसदीय समिति निर्माण गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको तर्फबाट माननीय सदस्यहरूको चाहिँ नाम नआएको कारणले यो गठन प्रक्रिया रोकिएको छ। हामीले उहाँसँग कुराकानी गरेर छिटो नाम दिनुहोस् भनेर मैले पनि अनुरोध गरेको छु। हाम्रो संसदीय दलको नेता र मुख्यमन्त्रीज्यूले पनि उहाँहरूलाई अनुरोध गर्नुभएको छ, सभामुखज्यूले पनि अनुरोध गर्नुभएको छ र मैले थाहा पाएअनुसार चाहिँ भरे साँझसम्म उहाँहरूले नाम हामी दिन्छौँ भनेर भन्नुभएको छ। उहाँहरूको नाम आइसकेपछि भोलिको सदनमा संसदीय समिति चाहिँ गठन हुनेछ।
प्रदेश 5 मा सार्वजनिक लेखा समिति, अर्थ तथा विकास समिति, उद्योग तथा पर्यटन समिति, भौतिक पूर्वाधार तथा विकास समिति, प्रदेश मामिला तथा कानून समिति, सामाजिक विकास समिति र कृषि, वन तथा वातावरण समिति रहने व्यवस्था गरिएको छ। संसदीय समितिहरूमध्ये सार्वजनिक लेखा समितिको सभापति विपक्षी दललाई दिने परम्परा छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।